नमस्ते। र हिजोअस्ति मात्र हामीले नेहुर बालासन नाम्सु बगैंचा टार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टुङ सेन्ट मेरिज समष्टिको तत्त्वावधानमा हामीले भ्रमण गरेको थियौँ र त्यस भ्रमणको अवधिमा हाम्रा बाजेलाई हामीले यहाँ उहाँको घर पनि हेरेको थियौँ र त्यस बखत र जुन अवस्था उहाँको यो बर्खा झरीमा बसी नसक्नु खालको एउटा यो जङ्गल वरिपरि घेरेको देख्दाखेरि एकदमै माया लागेर मैले एउटा भिडियो गरी सम्पूर्ण च्यानलमा पनि हालेको थिएँ र एनजिओसहरूलाई पनि पठाएको थिएँ र हाम्रै समष्टिका महासचिव जो ठुलो हृदय लिएर उहाँको सहयोगको निम्ति उत्रिनु भएको छ र आज फलस्वरूप हामीले उहाँलाई छाना लगाएर एउटा सानो नयाँ घर बलियो बर्खाभरिको लागि बस्ने उहाँलाई बनाइदिएको छौँ। र बाजे है, तपाईँको जुन अहिले यो अवस्था थियो घरको र अहिले जुन हाम्रो महासचिवले तपाईँलाई यो एउटा सहयोग गर्नुहुँदैछ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म त धन्यवाद मान्छु नि।
र मैले धेरै हजुर धन्यवाद।
गरिदियो।
हजुर, उहाँको वृद्ध अवस्थाको निम्ति हामीले भिडियोलाई पनि है, हामीले डिएमसम्म पनि भिडियोलाईसम्म पनि हामीले उहाँको अवस्थाहरू देखाइसकेको थियो र हाम्रा गोदावरी मार्केट ग्राम पञ्चायत सेक्रेटरीज्यूलाई पनि हामीले भिडियो मार्फत हामीले बिन्ती चढाएको थियौँ कि उहाँको एउटा वृद्ध पेन्सन, एउटा ओल्ड एज पेन्सनको निम्ति पनि हामीले उहाँलाई आएर यो हेरिदिया जाओस् भनेर उहाँलाई बिन्ती चढाएको थियो। तर आजसम्म पनि उहाँ आउनु भएको छैन, केही छैन। र हामी उहाँको कागजपत्र लिएर हामी स्वयं खण्ड विकास अधिकारी समक्ष हामी स्वयं जाँदैछौँ लिएर र उहाँलाई पनि चाँडै यो एउटा गरिदिने, भिडियो बनाइदिने, मतलब उहाँको पेन्सन गरिदिने हामी यही भिडियो मार्फत पनि फेरि बिन्ती चढाउँदछौँ।
धन्यवाद। र नमस्कार र सम्पूर्ण हाम्रा टुङ सेन्ट मेरिज समष्टिका टोलीलाई न्यानो स्वागत तथा अभिनन्दन जनाउँदै र विशेष हामीले केही हप्ता महिना अगाडि यो नेहुर बालासन नाम्सु गाउँदेखि मुनि एउटा बगैँचा टार बस्ती छ र यसमा हामीले सम्पूर्ण हाम्रा टुङ सेन्ट मेरिज समष्टिका सङ्गठनिक सचिव हाम्रो आदरणीय जोजो पुरन लामाज्यूको अगुवाईमा नाम्सु 24-34 बुथका टोलीले एउटा यो भिजिट गरेको थियौँ र त्यसमा हामीले यो बगैँचा टारमा भिजिट गर्दाखेरि यहाँको जीर्ण अवस्था अनि स्थिति परिस्थितिलाई बुझ्दाखेरि बाटोघाटोदेखिको लिएर जुन अब एउटा हाम्रो टुङ सेन्ट मेरिज समष्टिका हाम्रो सभापति सर नुरी सरको अनि र हाम्रो महासचिव ललित सरको साथसाथै सम्पूर्ण टोलीको अगुवाईमा एउटा बाटो खनिने गोरेटो बनाएको छौँ र त्यही स्वरूप यहाँ हाम्रा बाजे हुनुहुन्छ र बाजेको नाम शुभ नाम के भन्नुभयो?
मनपर्छ।
मनप्रसाद सुब्बा। र उहाँको घरको जीर्ण अवस्था तपाईँहरूले देखिरहनु भएको छ र हामीले देखाइरहेका छौँ।
घर देखाइदिनु चाहिँ।
त्यसै गरी र यसलाई हामीले हाम्रो महासचिव टुङ सेन्ट मेरिज समष्टिका महासचिव हाम्रो ललित सर हुनुहुन्छ र उहाँको एउटा उदार हृदयले र स्वच्छ मन अनि उदार हृदयले जुन उहाँलाई एउटा बुढो मान्छे बर्खाको टाइममा हामीले टेम्पोरेरी एउटा केही व्यवस्था गरिदिनुपर्छ भाइ, र म मेरै पक्षबाट, मेरै कोषबाट, निजी कोषबाट उहाँलाई म च्यादर प्रोभाइड गर्न तयार छु भन्ने उहाँले वचनबद्ध गरिसकेपछि हाम्रा टुङ सेन्ट मेरी समष्टिका हाम्रा प्रेसिडेन्ट र हाम्रो साथी, हाम्रो सदैव साथी र हाम्रो टोलीले जुन प्रकारले एउटा पहल गरेर आज उहाँलाई एउटा बर्खायामको घरीमा बस्नु योग्य एउटा हामीले सानो डेरा घर भन्दैनौँ हामी, अहिले फर the timing हामी डेरा एउटा सानो च्यादर लगाएर हाम्रो ललित सरको एकदमै उदार हृदयले हामीले यो एउटा सानो डेरा बनाइदिन सक्षम बनेका छौँ। र सम्पूर्ण हाम्रो समष्टि टोली साथसाथै हाम्रा ललित सरलाई पनि हामी टुङ सेन्ट मेरी समष्टिको तर्फबाट सम्पूर्ण टोली साथसाथै बालासनको टोली, बाँसघारीको टोली र सम्पूर्ण जति पनि यहाँ एट प्रेजेन्ट अहिले खटिरहनु भएको छ हाम्रो युवा टोलीहरू, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामी अर्को फेरि धन्यवाद हामी ती हाम्रो व्यक्तित्वहरूलाई दिन चाहन्छौँ कि जसरी हामीले यो जेसिबी लगाएर बाटो खन्ने काम गरिरहेको छौँ, यो बाटो खन्दाखेरि विभिन्न प्रकारको अब्डिकलहरू आए तापनि सही छ र यस्ता वृद्ध मान्छेहरूलाई अति गाह्रो पर्छ। त्यो हिसाबले हामीले यहाँ जेसिबी लाउँदा पनि विभिन्न प्रकारको हामीलाई रासन पानीमा सहयोग गर्नुहुने हाम्रा विदेशमा रहनुभएका हाम्रा साथी, म जसलाई रेस्पेक्ट गर्दै आन्तरिक हृदयबाट हाम्रो सम्पूर्ण टुङ सेन्ट मेरी समष्टि टोली अनि हाम्रो बालासन टोलीको तर्फबाट धन्यवाद दिन चाहन्छु जोजन तामाङलाई। उसै गरी दिल्लीमा रहनुभएका हाम्रा साथी प्रजन तामाङलाई पनि विशेष गरेर हामीलाई यो रासन पानीमा उहाँहरूले केही हदसम्म सहयोग गरिदिनु भएकोमा ड्राइभरलाई खुवाउनेदेखि रासन पानीदेखिको लिएर यस्ता हाम्रा वृद्ध मानिसहरूलाई केहीसम्म हामीले सहयोग गर्न पाएकोमा, त्यही रासन पानीबाट सहयोग गर्न पाएकोमा हामी उहाँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ। र हामी टुङ सेन्ट मेरी समष्टिका सम्पूर्ण टोली साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष हाम्रो सम्माननीय कर्मरूपी नेता हाम्रा अनित थापाज्यूलाई हामी सम्पूर्ण टुङ सेन्ट मेरी समष्टि टोली अनि बालासन 24-34 बुथ लहर बुथको तर्फबाट सम्पूर्ण टोलीको तर्फबाट दुई कर जोडिकन उहाँलाई हामी धन्यवाद नदिकन सक्दैनौँ।
उता न घोप्टो उता न घोप्टो बनाए। दुई दुईवटा नाली खाल।
भनिन्छ सेवा नै धर्म है, र सहयोगी हात लिएर आउनुभएका हाम्रा टुङ सेन्ट मेरिज समष्टि महासचिव ललित मुखियाज्यूसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। र आज विशेष यहाँ केही दिन अघि हाम्रा समष्टि टोली भ्रमणमा आउँदाखेरि उहाँले पनि यो घरलाई, बाजेको घरलाई देख्नुभएको थियो र आज उहाँले आफ्नो निजी कोषबाट है सहयोग पुर्याउन आएको छ र दुई चार कुरा तपाईँबाट हामीले जान्न चाहन्छौँ।
नमस्ते है। र विशेष विगत केही दिन अगाडि मात्र यहाँ हाम्रो समष्टि भ्रमण भएको थियो र समष्टि भ्रमण हुँदाखेरि चाहिँ हाम्रो आदरणीय भाइ पुरण भाइले मलाई यो घर देखाउनु भयो। जब त्यो घर मैले देखेँ नि, यो घर देखेपछि मलाई एउटा रातमा निन्द्रा पनि लागेन अलिकता। अन्त भाइको एउटा जुन एउटा समाजप्रतिको जुन एउटा सोच छ, त्यो सोचलाई चाहिँ मैले अनुकरण गरेर चाहिँ होइन मैले केही गर्नुपर्छ भन्ने विचारले चाहिँ एउटा मेरो निजी कोषबाट दुई बन्डिल मैले च्यादर है काटीसाटी चाहिँ ल्याएर उहाँलाई एउटा कमसेकम बर्खामा एउटा सजिलोसँगले सुत्न सकोस् भन्ने एउटा विचार लिएर मैले एउटा धर्मको काम गरेको जस्तो मलाई लागेको छ है। त भनिन्छ हुन्छ एउटा दाहिने हातले दिएको देब्रे हातले चाल नपाउनु भन्ने कुरो हुन्छ, तर पनि अब एउटा बाध्यता पऱ्यो, मैले भन्नै पर्ने स्थिति आयो। र आज मैले यसरी गर्दैछु भने आगामी दिनहरू हाम्रा समष्टिका कतिपय साथीहरूले पनि यसरी दिन सक्यो भने अति नै उत्तम हुन्छ। किनकि यसरी नै हामी बिस्तारै बिस्तारै अब नयाँ सोच नयाँ विचारलाई चाहिँ हामी यसरी नै अप्नाएर लानुपर्छ भन्ने चाहिँ म राख्दछु। हुन्छ भाइ, धन्यवाद भाइ। हुन्छ।
हस्, हुन्छ। र गाउँका सम्पूर्ण गाउँलेहरूको हात सहयोग साथसाथै हाम्रा ललित सरको यो जुन यता वृद्ध अवस्थामा भएका हाम्रा बाजेलाई है बर्खा झरीमा चाहिँ पानीले चुहेर चाहिँ उहाँ अप्ठ्यारोमा नपरोस् भन्ने उहाँको विचार सोचले चाहिँ आज यो जुन उहाँलाई फिलहाल बस्नुको लागि केही सहयोग चाहिँ पुर्याउनु भएको छ। र सम्पूर्ण यस क्षेत्र बगैँचा टारका सम्पूर्ण गाउँवासी साथसाथै हामी सम्पूर्ण टोलीबाट चाहिँ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।